नेपाली चलचित्रमा तपाईको अलिकति पनि ध्यान जान्छ भने र नेपाली चलचित्र सम्बन्धी केही जिज्ञासा राख्नुहुन्छ भने पूर्णबहादुरको सारङ्गी नाम पक्कै सुन्नुभएको होला। पोहोरको सालको तिहार यानि कि 2081 को कार्तिक 15 गतेबाट रिलिजमा आएको यो चलचित्रले यस्तो ब्लकबस्टर कमाइ गरेको थियो कि नेपालको इतिहासमा रेकर्डमाथि रेकर्ड बनाएको थियो। यो चलचित्रले 46.86 करोड कलेक्सन गर्न सफल भएको थियो life time according to Nepal चलचित्र विकास बोर्ड। मेकर टिमका अनुसार भने यो चलचित्रले 70 करोड भन्दा माथिको व्यापार गरेको थियो। खास एउटा नबुझेको कुरा, नेपाली चलचित्र विकास बोर्ड र मेकरको कुरा किन मिल्दैन? त्यही चलचित्रका मुख्य कलाकार विजय बरालले अभिनय गरेको पछिल्लो समयको एउटा चलचित्र जुन असार 27 गतेबाट रिलिजमा आएको थियो, यो मन त मेरो नेपाली हो, जसले पानी पनि भन्न पाएन भन्दा केही फरक पर्दैन, किनकि यो फिल्मले सोचे जति राम्रो कलेक्सन गर्न सकेन। केही केही हलहरूमा अहिले पनि चलिरहेको छ, तर सोचे जस्तो राम्रो चलेको छैन। यही क्रममा विजय बरालले नै अभिनय गरेको अर्को एउटा मोस्ट अवेटेड चलचित्र जनै हराएको मान्छे, जसको पहिले नाम जनै हराएको बाहुन राखिएको थियो, जुन बाहुन शब्दले कन्ट्रोभर्सीमा ल्याउँछ र फिल्मलाई घाटा हुन्छ भनेर मेकर टिमले नाम परिवर्तन गरेर जनै हराएको मान्छे बनाएका थिए, जुन भाद्र 6 गतेबाट रिलिज हुँदैछ कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिनको अवसर पारेर। सो यो चलचित्रको केही दिन अगाडि टिजर आइसकेको छ, 2 मिनट 6 सेकेन्ड लामो। बाफ्रे, यति लामो टिजर कोन हाल्दा भाइ? मैले यो फिल्मको टिजर रिलिज भएकै दिन हेरेको थिएँ, तर मैले रिभ्यू गर्न पाएको थिइनँ। कारण हो म अफिसको कामले गर्दाखेरि बाहिर गएको थिएँ। सो त्यस कारणले गर्दाखेरि ढिलो ढिलै भए पनि यो मुभीको मैले रिभ्यू लिएर आइसकेको छु, यो मुभीको टिजरको रिभ्यू लिएर आइसकेको छु। सो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, के के गर्नुहुन्छ गर्नुहोस्, कमेन्ट गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर मेरो भिडियो धेरैभन्दा धेरै अडियन्ससँग पुग्नु पर्नै हुन्छ। सो यो चलचित्रमा 2046 सालमा जन्मिएको एउटा पात्र छ जसको नाम हो सीताराम सापकोटा, जो एकदम कट्टर बाहुनको छोरो हुन्छ। उसले हरेक दिन बिहान उठेदेखि साँझ सुतेसम्म एउटै मात्रै सपना देखिरहेको हुन्छ, जुन हो कोरिया जाने, पैसा छाप्ने। पूर्णबहादुरको सारङ्गीमा छापेदेखि पुगेन उसलाई, अझै छाप्नु पर्यो, छापे छापै गर्नु पर्यो। उसैका गाउँमा एउटा श्यामे भन्ने दाई हुन्छन् जो कोरिया गइसकेका हुन्छन् अलरेडी, र उसलाई नि सोध्छन् कोरिया भाषा कहाँ पढ्ने भनेर, र ती श्यामे दाईले जवाब दिन्छन् काठमाडौँमा। र ऊ पनि काठमाडौँ जानलाई एकदमै तान्सिन्छ र बेलुका मोही पार्दै गरेका बाउलाई भन्छ म काठमाडौँ जान्छु बाउ। तर बाउले एकदमै मान्दैनन्, किनकि छोरालाई एउटा पनि श्लोक आउँदैन। यसरी थाहा हुन्छ कि उसको बाउ एकदमै कट्टर बाहुन हुन्छन्। तर उसको सपना भने जसरी भए पनि कोरिया जाने नै थियो। र त्यसपछि भने अलिअलि भएको सम्पत्ति कुम्ल्याएर ऊ भोलिपल्ट नि काठमाडौँतिर हानिन्छ। र काठमाडौँमा उसको चिनजानको एउटा झापाली साथी हुन्छ जो कोरियन भाषा भनेर लिम्बू भाषा पढाइरहेको छ। झापाली भनेर कसरी थाहा पायो भन्नुहुन्छ होला, यस्तो उत्पट्याङ कार्य झापालीले मात्रै गर्छ, थाहा छ नि। त्यही साथीसँग कोठामा बसेर सरसल्लाहमा, त्यही साथीको सरसल्लाहमा लागेर कोरिया भाषा पढ्नतिर थाल्छ ऊ। उसले कोरिया भाषा पढ्नको लागि काठमाडौँमा गएर भारी बोक्नेदेखि रिक्सा चलाउनेसम्म र भाँडा माझ्नेसम्म काम पनि गर्न पछि हट्दैन। र उसको साथी भने कोरिया भाषा भनेर लिम्बू भाषा पढाएको पढाइ छ, पढाएको पढाइ छ, फटा झापाली। काठमाडौँमा सङ्घर्ष गरिरहँदाखेरि एउटा यस्तो क्यारेक्टरसँग भेट हुन्छ जसको नाम हुन्छ मिरुना मगर। अनि मिरुना मगर यानि कि इन्टरकास्टसँग प्यारमा पर्न जान्छ। त्यस पछाडि उसको के हुन्छ, जनाइ हराउँछ। ए, मैले स्टोरी पुरा भन्ने कि क्या हो? तर खबरदार, कतै यो नहुन पनि सक्छ। उतातर्फ केकी अधिकारी जो प्रेग्नेन्सीको अवस्थामा रहेकी छिन्, उनले कसको पेट बोकेकी छिन् र उनको श्रीमान को हो भनेर खुलाइएको छैन। अनि अर्कातर्फ छन् हाम्रा 40 कटेपछि रमाउने कलाकार गौरव पहाडी, जो जादुगर बनेर काठमाडौँमा मान्छेलाई ठगिरहेका छन्, ठगिरहेका छन् भन्दा पनि आफ्नो गुजारा गरिरहेका छन्। जस पछाडि सीताराम उर्फ विजयको भेट हुन्छ गौरव पहाडीसँग, अर्थात् ती जादुगरवालासँग, र तिनै मान्छेसँग मिलेर जादु देखाउन थाल्छन्, पैसा कमाउन थाल्छन्, नेपालमै बसेर ठगी धन्दा गर्न थाल्छन् भनौँ, अर्थात् जे पनि गर्न थाल्छन्। अनि यत्तिकैमा गौरव पहाडीले एउटा डाइलग मार्छन्, काठमाडौँ आउने हरेक मान्छेको सपना विदेश नै जाने हुन्छ। तर नो, यो हुँदैन बोस, किनकि मेरो अर्कै सपना थियो र म भर्खरै काठमाडौँ आएको थिएँ। यसरी नै सरसर्ती हेर्ने पनि नेउपाने दाजुभाइले बनाएको र हिमाल नेउपानेले निर्देशन गरेको चलचित्र जनै हराएको बाहुन उर्फ जनै हराएको मान्छेले एकदमै ब्लकबस्टर कलेक्सन गर्न सक्ला भन्नेमा ढुक्क छु म।
किनकि यस्तो खालको स्टोरीहरू अहिले नेपालमा एकदमै प्रचलित रहेका छन्। अहिलेका प्राय मेकरहरूले यस्तै खालका स्टोरीमा रहेर फिल्महरू बनाइरहेका छन्। सो 2 मिनट 6 सेकेन्ड लामो भए पनि टिजरले धेरै कुराहरू बोलेको छैन, अझै धेरै कुराहरू बोल्न बाँकी छ। किनकि पोस्टरमा एकपट्टि मिरुना मगर र एकपट्टि केकी अधिकारीको बीचमा विजय बराललाई देख्न सकिन्थ्यो र चलचित्रको ट्यागलाइन पनि सम्बन्धका धागाहरू भनेर बनाइएको छ। सो यसरी हेर्ने भने यो फिल्म अझै इन्ट्रेस्टिङ हुनेवाला छ। त्यसकारणले भाद्र 6 गतेको लागि क्यालेन्डरमा गोलो लाउन नभुल्नुहोला। अनि अर्को कुरा, मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अर्को भिडियोमा भेट हुने नै छ, लाइक पनि गर्नुहोला। त्यसकारण म सधैँभरि अरू भिडियो लिएर आइरहनेछु। नेपाल आमाको जय।